वा, कस्तो राम्रो देखेको छ हेर्नुहोस् त। हामीले कोभिड फ्यामिलीलाई चाहिँ अलग छुट्टै गर्दै।
यो छुट्याएको।
तपाईँ 9 वर्ष, बेहुला चाहिँ 16 वर्षको।
म 9 वर्ष। 16 वर्ष भन्थे, बिगमा पढ्दैछन् भन्थे।
यसलाई यो छेउकोलाई हो।
तपाईँले पढ्नु भएको छ कि छैन? स्कुल जानु भएको छ?
स्कुल पढिनँ, कहीँ पढिनँ, कहीँ काम गर्ने ठाउँमा भुइँमा यसो माटामा क ख लेख्थेँ माटामा।
उहाँहरू दुईजनाको नाम लिन जाँदैछु, उहाँहरू हुनुहुन्छ। जय श्री कृष्ण, राधे राधे सबैलाई। सबैभन्दा पहिला यो महामारीको शिकार हुनुभएका, यो महामारीसँग लडिरहनुभएका सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज म बृन्दावन जाँदैछु। यो लकडाउन अलिअलि खुकुलो भन्नुपर्दा करिब करिब खतमै भइसक्यो, यहाँ लकडाउन खोलिसक्यो आजबाट। त्यही भएर बृन्दावनमा मेरो अलिअलि सामाजिक कार्य गर्नु थियो, त्यही भएर म चाहिँ जाँदैछु। हजुरहरूलाई पनि म बृन्दावन लिएर जाँदैछु। यहाँ विभिन्न आफ्नो कारणवश आएर बस्नुभएको, कोही पढ्न, कोही रोजगारीको उसमा, त्यो कारणले गर्दा चाहिँ अलिकति गाह्रो परेको परिवारहरू हुनुहुन्छ। अनि त्यही सिलसिलामा म बृन्दावन जाँदैछु। यो गेटबाट चाहिँ बृन्दावन सुरु हुन्छ। दायाँ बायाँ चारैतिर मन्दिरै मन्दिर छन्। मथुरा सहरभन्दा यो बृन्दावन एरिया चाहिँ अलिकति सफा, निट एन्ड क्लिन पनि छ। बृन्दावन के हो, किन हो र कहाँ हो भन्ने कुरा हजुरहरू सबैलाई थाहा छँदैछ। तर पनि म यहाँ बस्ने भएको हुनाले म हजुरहरूलाई यहाँको तीर्थस्थलको राम्रोसँग दर्शन गराउनेछु आउने भिडियोहरूमा। अब एकछिन हजुरहरूलाई म बृन्दावनको लिटिल नेपाल भन्दा पनि फरक पर्दैन, नेपाली नै नेपाली भएको ठाउँमा चाहिँ लिएर जाँदैछु। पर्सनली त म आफ्नो तर्फबाट सधैँ यहाँ बस्ने नेपालीहरू मात्र नभएर दुःखमा परेको, अप्ठ्यारोमा परेकाहरूलाई सधैँ जे जसरी सकिन्छ, जस्तो तरिकाले सक्छु, म सधैँ सहयोग र सुझावको लागि तयार छु र तयार पनि थिएँ। आज चाहिँ मैले यो सामानहरू हजुरहरूलाई मैले देखाइरहेको छु। यो सामानहरू चाहिँ मैले चाहिँ हाम्रो स्वाभिमान नेपाल संस्था छ, त्यो संस्था चाहिँ सम्पूर्ण नेपालीहरूलाई अप्ठ्यारो गाह्रो साह्रो परेको बेलामा हेल्प गर्ने संस्था हो। त्यो संस्थासँग म पनि जोडेको छु र केही सामानहरू यहाँ बृन्दावनको लागि मैले मगाएको थिएँ। आज हामी त्यही डिस्ट्रिब्युट गर्दैछौँ। र यो संस्थाको संस्थापक चाहिँ हाम्रो श्रद्धेय श्री बालकृष्ण आचार्यजी हुनुहुन्छ। यस्तै सहयोगहरूको क्रममा अशक्त, यहाँ आउनै नसक्ने 100 वर्ष बितिसक्नुभएका केही आमाहरूसँग म पर्सनली गएर भेटेको थिएँ। नेपालबाट सुरु भएर बृन्दावनमा आएर टुङ्गिएको छ उहाँहरूको कथा। साह्रै नै हृदय मार्मिक स्टोरी छ। एकैछिन आमाहरूसँग भेट्न जाउँ है त। आमा सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु। घरिघरि अलिक बेसी खाएँ भने स्वासो हुन्छ, नभए थोक छैन।
देशी भने के खानुहुन्छ?
चामल दाउलो बनाउँछु, त्यति सिलिन्डर छ, ऊ छ, साग बनाउँछु।
त्यो चामल आटाहरू त पठाइदिएको थियौँ नि हामीले, तेल ल्याएर दिए। यो चाहिँ यो फलफुल मैले फलफुल दिन बिर्सिएछु, अनि यो फलफुल ल्याएर दिएको
राधे राधे राधे। यो केरा चाहिँ यति यति दही र केरासँग पाउँछु। त्यो केरा नभई यो घाँटीमा अलिक जाँदैन।
उता राखिदिनु नि, त्यो उता राखिदिनु। अनि यहाँ किन बस्नुभएको नि यत्रो वर्षसम्म?
त वृन्दावन धाममा बसियो नि।
तपाईँ नेपालमा बस्नुहुन्थ्यो नि? नेपाल होइन तपाईँ घर?
नेपाल,
नेपाल कहाँ?
नेपाल भोजपुर भनेको ठाउँ भोजपुरबाटै वरिपरि शीतल गोगने नेउपानेहरू थिए, ती हो।
भोजपुर।
खोटाङ भट्टराईकी छोरी हुँ।
खोटाङमा भट्टराईकी छोरी रहेछ सुन्नुमा। अनिखेर यहाँ किन आउनुभएको त तपाईँ? तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यो 12 वर्षको थिएँ।
12 वर्षको हुनुहुन्थ्यो यहाँ आउँदा?
9 वर्षको बिहे गरेँ।
90 सालको भुइँचालोमा तपाईँको बिहा गरे?
माघमा भुइँचालोको ठुलो भुइँचालो जेठा बिहे गरेँ।
माघमा? जेठा बिहा गरे। हेर्नुहोस्
बिहे गरेँ। अनिखेर त्यो 16 वर्ष भन्थे बेहुलो, त्यो बेहुलाको अनुहार हेरिनँ।
तपाईँ 9 वर्ष, बेहुला चाहिँ 16 वर्षको।
म 9 वर्ष, 16 वर्ष भन्थे, बिगमा पढ्दैछन् भन्थे। अनिखेर अर्का वर्ष आएर बाबुआमालाई कथा सुनाएर सबै थोक सुनाएर अनिखेर 7जना विद्यार्थी आएका, उहाँको चाहिँ यहीँ मृत्यु भएको। यहाँ विशालमा आएँ।
ओहो,
यहाँ आएर सालभरि बसेर गयौँ। गएपछि भन्छौ त्यो वृन्दावन जाऊ, वृन्दावन जाऊ, वृन्दावन जाऊ, यो मन त यता पो आयो।
ए यहाँ आउनुभयो, यहाँ आएर फेरि घर उहाँ फर्किसकेपछि तपाईँको मनले बृन्दावन जाउँ, बृन्दावन जाउँ, बृन्दावन जाउँ भनिरह्यो।
खेत थियो, बारी थियो, त्यो वृन्दावन जानु पो भनिरह।
ती जे हुनुहुन्छ तपाईँले यहाँ केही चाहियो भने किन्नु होला,
भाइहरूले ल्याइदिन्छन्, ग्लुकोज चाहिन्छ, ग्लुकोज पानी
मगाउनु है। मलाई थाहा थिएन नि त, नत्र म ग्लुकोजहरू सबै ल्याइदिन्थेँ आमा। अरे यी ग्लुकोज
ग्लुकोज चाहिन्छ।
सुन्नु,
पानी, ग्लुकोज हर्लिक्सहरू किन्नु। यहाँ
हर्लिक्स ग्लुकोज किन्न सबै यसैमा हालिदिएको छ।
ल ल ल ल, गुरु बुझ्छु ल बाबु।
कुरो बुझ्नु नि।
केही अप्ठ्यारो पऱ्यो भने दाइलाई भन्नु, दाइले मलाई भन्नुहुन्छ अनि म गरिदिन्छु।
दाइ यहाँलाई भन्छु भन्छु।
हस्
नारायणलाई चिन्नुहुन्छ नि?
नारायणलाई किन नचिन्नु, नारायण त अघि यहाँ बसेका है।
हो।
है है आमा, ल यो राख्नु होला।
हजुर ल
त्यो सबै सामानहरू पनि भइहाल्यो, यो भइहाल्यो। अब तपाईँलाई अलिक अलिक दिन गाह्रो भयो भने अनिखेर भन्नु होला। हस् हस् हस्, बाई।
ल ल बाबु ल, कतै कहाँदेखि मलाई
ल बिदा माग्न त।
ल ल,
के यसो केही पर्छ।
पर्दैन, केही पर्दैन,
पर्दैन, आशीर्वाद।
उ त्यो बट्टा ल्याउनु त, त्यो मखाना छ।
म खाने दिनलाई ल प्रसाद।
ठाकुरजीको भोग लगाइहाल्नु।
हजुर हजुर, नमस्ते। आउनु, ठिक, नमस्ते।
के के कहाँ कुन कसो भयो। ल ल नमस्ते बाबु, जय हो तिम्रो, जय नेपाल, जय नेपाल, जय हो।
यहाँ हेरेर जय नेपाल भनिदिनुहोस्, नेपालको जय होस्। अब यहीँ बृन्दावनमा जिन्दगी बिताउँदै हुनुहुन्छ, बिताउनु भएछ, के बिताउँदै हुनुहुन्छ भन्नु?
बिताउँदैछु।
100 वर्ष भइसक्यो नि, यस्तो सेल्फ डिपेन्ड सबै आफैले गर्नुहुन्छ।
हो।
12 वर्षदेखि बढी अर्काले पकाएको खाइनँ पनि मैले, खालि भान्से लगाएँ अन्त गएर बढी खाइनँ पनि मैले।
ओहो, हस्,
रोटी खाएर हुँदैन मलाई, जाउलो चाहिन्छ नै,
नेपालीहरूलाई त अनि भातै चाहिन्छ नि त।
भातै चाहिन्छ
ल
हाम्रो पनि रोटी खाने हो, तर मेरो घरमा चाहिँ खानै के अरे खानै बन्छ सधैँ।
ल
सधैँ, जामल
चामल नबनाइ हुँदैन
ल ल ल,
मलाई
हो नि।
हुन्छ, ल आशीर्वाद दिनु अब।
जहाँ गए पनि है जाउलो खानु परिहाल्छ, भातै चाहिन्छ नेपालीहरूलाई है।
भातै चाहिन्छ।
हस् त, हस् आमा, नमस्ते है।
ल ल बाबु ल ल, कतै
ल अरे ए, अनि यहाँ बृन्दावनमा किन बस्नु भएको नि तपाईँ?
हजुर। भजन गर्न हामीहरू बाल विधवा जताततै जे पाए त्यही गर्न नमन लागेर वृन्दावन सत्सङ्ग गरेर वृन्दावन बास गरेको, भजन गर्न आएको।
यो खोल्यो भने यो के यसो फलहरू ग्लुकोज पानी किनेर खानु। हस्, ग्लुकोज।
हजुर, ठाकुरजीले भोग लाउँछु ग्लुकोज पानी फल।
हस्, यहाँ किन बस्नु मन लाग्यो हजुरलाई?
धाममा वृन्दावन धाममा पवित्र हुन्छ मरेपछि भनेर बस्नु मन लागेको। भरतपुर 4 नम्बर खोटाङ चुइचुमा,
ए खोटाङ। म खोटाङ चाहिँ होइन, उदयपुरबाट उता जान्छ नै, खोटाङ उदयपुर हुँदै।
चुइचुमा कमेरे गाउँ भन्ने हाम्रो केही पराजुली।
ए खोटाङ। कति वर्षमा बिहा भएको?
10 वर्षमा बिहा भएको, उही वर्षमा गयो।
पति
जसलाई दिएको थियो उसलाई
बिहा गरेको 8 दिनमा अरे नि त। अनि ठिकै छ, ठिकै छ, ठिकै छ। अनि त्यस्तो 9 वर्षमा बिहा गरेको 8 दिनमा विधवा भएर है, अनि त्यसपछि तपाईँ यहाँ आउँदै जाँदै गर्नुभयो 2-3 चोटि,
पहिले बुवाजी जानुभयो भेट मसित वृन्दावनबाट। अनि हिँड वृन्दावन मन्दिरहरू छन् ठाकुरको दर्शन गर्न, यहाँ अर्काको भान्से लागेर अर्काको
अनि यतै आउनुभयो। पहिला जमानामा विधवा भइसकेपछि अर्को बिहा गर्ने भन्ने कुरै थिएन,
थिएन। फेरि गर्ने यस्तो गरे, एकमा गरे सकेनन्, अर्कामा गरे मऱ्यो, अर्कामा पनि गरेर उनको निर्वाह गरे, गर्ने पनि गरे।
गरे गर्नेले त्यस्तो पनि गरे,
तर मलाई चाहिँ अब भगवान्ले उता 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 फर्काइदिनु भएन, यतै यतै आफ्नै उसतिर कसैले भयो वास्तै नगरे
भगवान्मा समर्पित हुनुभयो, फर्काइदिनु भएन। यहाँ थुप्रै यस्तो आमाहरू हुनुहुन्छ है। अघि पनि त्यहाँ बस्नु भएको थियो लाइन नै, उहाँ चाहिँ अलिकति धेरै गर्मी भयो, गाह्रो भयो भनेर जानुभयो, अलिक टाढा टाढा हुनुहुन्थ्यो उहाँ जस्तो। अनिखेर अहिले हामी भेटेर आएको 100 वर्षको जुन आमा हुनुहुन्छ, उहाँहरू जस्तो थुप्रै आमाहरू थुप्रै हुनुहुन्छ बृन्दावनमा कि आफूले आफूलाई समर्पित गरेर बस्नुभएको बृन्दावन धाममा। 9 वर्षमा बिहा भएको, बिहाको 8 दिनमा लोग्ने मरेको, त्यसपछि लोग्ने मरिसकेपछि उनको यादमा आएर बृन्दावनमा आफूलाई समर्पित गरेको होइन त। अहिले कोरोना जस्तो एउटा रोग आएको छ, थाहा छ कि छैन?
छ है। क्या कोरोनाको
के छ, के लाउनुहुन्छ, के भन्छ यसलाई?
यहाँ मार्च के भन्छ, मार्च
मार्क्स, के भन्छ अरे? मार्क्स। उहाँले मार्क्स लाउनुहुन्छ, मार्क्स भन्नुभएको।
यहाँ
अघि एउटा आमाले चाहिँ भन्नुभएको थियो यो थुतुनो लाउने होइन। ए ल,
लागेन लागेन नदिने, त्यो बिमारी नलागोस् भनेर।
ए त्यही त नि हो, हामीले सेनिटाइजर सबै चाहिँ बाँडे पनि त थियौँ नि होइन, त्यहाँ भर्दै उ गर्दै गर्नु। पढ्नु भएको छ कि छैन? स्कुल जानुभएको छ?
स्कुल पढिनँ, कहीँ पढिनँ, कहीँ काम गर्ने ठाउँमा भुइँमा यसो माटामा क ख लेख्थेँ, माटामा।
अनि कसैले देख्छन् कि के भन्छन् भनेर ढुङ्गाले थोप्थेँ पट्टाले
भुइँ, ओहो, के काम गर्ने ठाउँमा भुइँमा माटोमा कख लेख्नुहुन्थ्यो?
लेखेँ। अनि उनीहरूले देख्छन् र के गरेको तैँले भन्छन् भनेर पट्टा पिरा हुन्थ्यो, भोजन गर्ने पिरा हुन्छ नि, काठको पिरा, पिर्का, त्यसले छोप्थेँ।
पिर्का।
अनि उनीहरू बाहिरतिर जान्थ्यो, उता फेरि लेख्थेँ। यसो यसो आफ्नै मनले, कसैलाई गुरु सुरु कोही छैन।
दर्शकवृन्द, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने हाम्रो एउटा उखान छ नि है, ए त्यस्तै हो। अब यस्तो कहानी पनि हजुरहरूले सुन्नुभयो, पढ्दाखेरि उहाँलाई एकदम पढ्न मन लाग्ने रे। अनि अरूहरूले गाउँले मान्छेहरूले देखेर के गरे भन्लान् भनेर यस्तो बाल विधवा मान्छे के गरिस् भन्छन् भनेर उहाँले चाहिँ माटोमा लेख्नुहुन्थ्यो अरे। अनिखेर त्यो पिर्काले छोप्नुहुन्थ्यो अरे। भागवत पढ्नुहुन्छ है
भन्छु भन्छु।
उहाँलाई?
नौदते भर्वपुषे तडिदम्बराय गुञ्जावतं सपर्यति छलशङ्कर।
अलिकति ठुलो स्वरले भन्दैन आमा।
वन्यास्रजे कबलवेत्र विषाण वेणु लक्ष्मी श्रिये मृदुपते पशुपङ्कजाय। वरापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपीशं वैजयन्तीं च मालं। रन्ध्राणवेणोर्धरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं शवपदरमणम्।
उहाँले चाहिँ एक कक्षा पढ्नु भएको छैन, स्कुलको अनुहार पनि नदेख्नु भएको मान्छेले भुइँमा माटोमा लेखी लेखी सिकेर पुरा भागवत पढ्नुहुन्छ अरे। कस्तो कि अब संस्कृतको सबै श्लोकहरू उहाँलाई आउँछ।
संस्कृतका श्लोकहरू।
उहाँले हस् त आमा नमस्ते है, खुसी रहनु होला।
ठाकुरजी जय हो, ल राधे राधे।
आशीर्वाद।
कहाँबाट यो भगवान्को दर्शन पाइयो
अरे त्यस्तो होइन, हामीले म चाहिँ दर्शन गर्न आएको।
अकस्मात।
यस्तै यस्तै धेरै आमाहरू हुनुहुन्छ जसले आफूले आफूलाई भगवान् श्रीकृष्णप्रति समर्पित गरेर बृन्दावनमै बस्नुहुन्छ। स्वागत छ फेरि एकचोटि हजुरहरूलाई मेरो किचनमा। आज म हजुरहरूलाई मौसम अनुसारको फलफुलको जुस निकालेर देखाउँछु। यो बेल हो, शिवजीलाई चढाउने बेलपत्र, बेल शिवजीको फेभरेट फल भन्छन् नि, हो त्यो बेल हो। त्यसै गरी वाटरमेलन, तरबुजा भन्छन्, तर काठमाडौँमा चाहिँ हामी तरबुजा खरबुजा दुइटै भन्छौँ। त्यसै गरी यहाँ मैले जामुन लिएको छु। आजकल गाउँमा लटरम्मै फलिरह होला। यो जामुनको पनि म जुस बनाएर देखाउँछु। र म्याङ्गो सेकको पनि मलाई धेरैले सोध्नु भएको छ, म्याङ्गो सेक कसरी बनाउनुहुन्छ, त्यो पनि म बनाएर देखाउँछु। अब यो चारैवटाको छुट्टा छुट्टै जुस बनाएर म हजुरहरूलाई देखाउँछु। सबैभन्दा पहिला म म्याङ्गो सेक बनाएर देखाउँछु। म्याङ्गो सेकको लागि एउटा म्याङ्गो मैले काटेर राखेको छु। त्यसै गरेर दुध, चिनी राखेको छु, 1 कप दुध र चिनी स्वाद अनुसारको। यो तिनटै मिक्सीमा म एकैचोटि हालेर यसलाई पिसिदिन्छु। त्यसपछि म्याङ्गो सेक तयार भयो, हेर्नुहोस् त। अब म तरबुजाको जुस निकालेर देखाउँछु। तरबुजालाई सानसानो टुक्रामा काटेर राखेको छु मैले। यो तरबुजालाई हजुरले यो बाउलमा राखेर हातले बेसगरी म्यास गरेर अनि चाल्नीमा छानेर पनि जुस निकाल्न सक्नुहुन्छ, जुसरमा पनि निकाल्न सक्नुहुन्छ। म चाहिँ अहिले मिक्सीमा निकाल्दैछु, मलाई यसैमा सजिलो लाग्छ। मिक्सीमा 2-3 सेकेन्डभन्दा धेरै चलाउनु हुँदैन, किनभने यसको बिया पिसियो भने फेरि यो तितो हुन्छ। हेर्नुहोस् त, एउटा पनि बिया पिसिएको छैन, जुस राम्रोसँग निस्कियो। एउटा पाकेको बेल लिने, त्यो बेललाई फुटाएर चम्चाको सहायताले सरर यसरी सबै गुदीहरू निकाल्ने। यो एकदमै सफ्ट हुन्छ, सजिलैसँग निस्किन्छ। एउटा बाउलमा बेल लिनुहोस्, त्यो बेललाई राम्रोसँग मिच्नुहोस्। मिचिसकेपछि त्यसमा 1-2 गिलास जति पानी हालेर फेरि त्यसलाई अझै राम्रोसँग मिच्नुहोस्। त्यसमा भएको गेडा र छोक्रा छुट्टिने गरेर मिच्नुहोस्। राम्रोसँग मिचिसकेपछि एउटा चाल्नीमा छानिदिनुहोस्, बस जुस तयार। भेरी इजी, त्यस्तो टफ कामै होइन यो। यसमा हजुरले चिनी या बिरेनुन, कागती पनि एड गर्न सक्नुहुन्छ यदि हजुरहरूलाई मनपर्छ भने। अब पालो मेरो फेभरेट जुस जामुनको। यो जामुनलाई चाहिँ बनाउँदाखेरि यो चारैतिरबाट चाकुले जामुन निकाल्ने। यो निकाल्दाखेरि चाहिँ अलिक टाइम लाग्छ र मलाई एकदमै झन्झट लाग्छ यस्तो काम चाहिँ, त्यही भएर म चाहिँ यसरी निकालिरहन्न, म चाहिँ डाइरेक्ट एकदम इजी तरिकाले निकालेर देखाउँछु। एउटा बाउलमा जामुन लिने र यसमा अलिकति पानी हाल्ने, यसमा स्वाद अनुसारको चिनी हाल्ने, चिनी चाहिँ मैले 1.5 चम्चा जति हालेको छु। त्यसै गरेर यो बिरेनुन, यो बिरेनुन पनि अलिकति स्वाद अनुसारको हाल्नुहोला। यो हाल्दाखेरि चाहिँ एकदम टेस्टी हुन्छ। त्यसपछि यो जामुनलाई गेडा छुट्टिने गरेर बेसगरी मिच्नुहोला। मिचिसकेपछि एउटा चाल्नीमा चाहिँ हामीले छानिदिन्छौँ यसलाई। र यो सबै गेडाहरू छुट्याएर यसलाई एउटा मिक्सीमा हालेर राम्रोसँग पिस्ने। त्यसपछि मेरो जामुनको जुस तयार। हेर्नुहोस् त कस्तो राम्रो यमी यमी कलर देखेको छ। म हजुरहरूलाई एउटा ग्लासमा सर्भ गरेर देखाउँछु। फाइनली मैले चारवटै जुसहरू बनाएर देखाएँ हजुरहरूलाई। यसमा अलिकति राम्रो डेकोरेसनको लागि यो किसमिस, बदाम सरी र यो नरिवलको अलिकति धुलो हालेको छु मैले होइन। यसमा हजुरहरूले आफूलाई मनपर्ने ड्राई फ्रुट्स के पनि हाल्न सक्नुहुन्छ। अनि अलिकति पुदिनाको जस्ट डेकोरेसनको लागि राखेको चाहिँ मैले। वाह, कस्तो राम्रो देखेको छ हेर्नुहोस् त। यो जुसहरू चाहिँ अब यो गर्मीको टाइममा चाहिँ एकदम इम्पोर्टेन्ट बडीको लागि होइन, हेल्थको लागि। त्यही भएर हेल्दी हेल्दी चिजहरू चाहिँ म बनाएर देखाउँ भनेर हो। मैले हजुरहरूलाई बनाएर देखाएँ, हजुरहरू पनि युज गर्नुहोस्, बनाउनुहोस्। धेरै सिम्पल छ। जसरी बनाए पनि, मिक्सीमा बनाए पनि बनाउनुहोस्, जुसरमा बनाए पनि बनाउनुहोस् र हातले बनाउँदाखेरि पनि हुन्छ। ओके गाइस, जुस यो पापाको लागि। Kusu, this is for you, blackberry.
Mama, I don't like blackberry.
यो एकदमै हेल्दी हुन्छ, हेर त सबैले हेरिरहेछ। फेरि के भन्छन् भने कुशाग्र त कस्तो हेल्दी चिज नलिने रहेछ, गुड बोय होइन, ब्याड बोय रहेछ भन्छन्। Good for health, good boy. अनि बाबा टेस्टी छ नि है? यस यस, फेस अनुहार एकदमै बिगारिरहेछ। टेस्टी छ बेटा, खानुपर्छ नि, त्यसो जुस लिनुपर्छ है। ओके, आज मैले हजुरहरूलाई वृद्ध आमाहरूसँग पनि भेट गराएँ, केही जुसहरू पनि बनाएर देखाएँ र अब पालो भएको छ गिभ अवे, मेरो मायाको चिनो। यो मायाको चिनो, गिफ्ट, गिभ अवे जे भने पनि एउटै कुरा हो। मैले गरेको फिल्महरूको केही पर्सेन्ट सुटिङ सकिसकेपछि म पहिलादेखि नै मेरो टेक्निसियनहरूसँग सेयर गर्थेँ, उहाँहरूलाई दिन्थेँ। त्यसै गरेर मलाई मेरो थुप्रै मेरो फ्यानहरूले मलाई गिफ्टहरू पठाउनुहुन्थ्यो अनि त्यसको रिप्लाईमा मैले पनि उहाँहरूलाई गिफ्टहरू पठाउँथेँ। यो मेरो पहिलादेखिकै बानी हो। गिभ अवे दिनुमा मेरो एउटा सानो स्वार्थ पनि लुकेको छ। त्यो स्वार्थ हो हजुरहरूको सधैँ माया पाइरहँ र सधैँ हजुरहरूको टचमा भइरहँ। हुन त मेरो लागि सबै इम्पोर्टेन्ट हुनुहुन्छ, सबै विनर हो मेरो लागि, तर पनि दुईजनाको मात्र नाम लिनु पर्दाखेरि मलाई अलि अप्ठ्यारो पनि भइरहेछ, कसरी सेलेक्ट गर्ने भन्ने कुरा भइरहेछ। मैले आफूले निष्पक्ष र निस्वार्थ भएर मैले सेलेक्ट गरेको दुईवटा नामहरू हजुरलाई भन्छु। यो मेरो मोबाइलमा छ। समीर परियार, उहाँले लेख्नु भएको छ, मुस्कान माइली त साह्रै बिग्रिस बद्री, अर्जुन, बर्माला, इन्द्रायणी, ओ my God, सबै फिल्मको नाम लेख्नु भएको रहेछ। तपाईँले गर्नुभएको 111वटा नेपाली मुभिजहरूमा नहेरेको केही मुभी होलान्, अरू त डिभिडीमा हेरिसकेको छु। Thank you so much and congratulation Samir Pariyar. हजुरलाई प्लिज एड्रेस पठाउनुहोला। र अर्को चाहिँ आजको रेसिपी नौलो खालको सिकाउनु भयो, तरकारी खान मन नपराउने बच्चाहरूको लागि। हजुरको यो सबै भिडियोहरू म हेर्छु, एकदमै राम्रो लाग्छ, धन्यवाद भन्नुभएको रहेछ माया मगर। उहाँलाई पनि धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन बोथ अफ you. यो कसरी निष्पक्ष चाहिँ कसरी भयो भनेर सोच्नु होला। मेरो छोरालाई चाहिँ मैले खोलेर देखाएको, बाबु मलाई एकदमै गाह्रो भयो, कसरी चाहिँ म यसमा चाहिँ निष्पक्ष सेलेक्ट गरौँ भन्दाखेरि बाबुले चाहिँ ममा हजुरले चाहिँ आँखा बन्द गर्नुहोस्, आँखा बन्द गरेपछि जहाँ हजुरले औँला राख्नुहुन्छ त्यो चाहिँ ओके गर्ने, ओके भने। अनि मैले पनि यसरी एकदम आँखा बन्द गरेर सट्ट राखेँ। एउटा माया मगर को आयो र अर्को समीर परियारको आयो। कङ्ग्रेचुलेसन हजुरहरूलाई र मलाई पनि, किनभने यति धेरै माया दिनुभएको छ, मैले आफूले आफूलाई पनि विनर भएको फिल गरिरहेको छु। हजुरहरूको यो गिफ्ट पठाउनको लागि मलाई एड्रेस चाहिन्छ। कुरियर गर्नको लागि हजुरहरूको एड्रेस मिल्छ भने यो युट्युब म्यासेजेसमै हजुरहरूले पठाउनु सक्नुहुन्छ। यदि प्राइभेसी राख्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम इनबक्समा हजुरहरूले एड्रेस पठाइदिनु होला। इन्स्टाग्राम लिङ्कको लागि चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद फेरि एकपटक। र जाँदा जाँदै प्लिज सब्सक्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला है। हजुरहरू सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Stay happy, healthy. नमस्कार, बाई बाई।